आंचल र पुष्पल।
मलाई खासमा माइक चाहिँदैन थियो, त्यो पनि दिइहाल्नुभयो, धन्यवाद। ह्याप्पी होली! पुष्प दाई के भन्नु छ?
आज त त्यही त हो नि, ह्याप्पी होली।
एकचोटि म एउटा कुरा भन्छु, मसँगै रिपिट गर्नुहोस् है। रेडी? वैशाख 20 गते दाल भात तरकारी।
याद छ कि छैन?
मैले आवाजै सुनिनँ, आवाजै सुनिनँ। हेरौँ न कतिको दम रहेछ त हौ होलीमा। 1 2 3 है। वैशाख 20,
पुगेन। वैशाख 20, अझै पुगेन।
वैशाख 20।
वैशाख 20
ल thank you सबैजना। दाल भात तरकारी वैशाख 30 गते भेट्नुपर्छ। अनि हामी सायद डान्स गर्छौँ होला होइन, अहिले यहाँ गर्छौँ। सो गर्ने होइन र डान्स
हो र? अब त दर्शकहरू नाच्नुहुन्छ नि।
दर्शकसँगै हामी पनि नाच्नुपर्छ है त। So are you guys ready?
Janvi Basnet, Rohan Rai, Vishal Katwal, त्यसै गरी म आदरणीय दाई वरिष्ठ चलचित्रकर्मी केशव भट्टराई दाईलाई पनि अनुरोध गर्दछु। हामी छोटो समयको पाबन्दीको बीचमा छौँ। यो माइक्रोफोनमा ढिलो नगरिकन सलिन मानलाई नै दिएँ।
जय दाल भात तरकारी। कहिले आउँदैछ त दाल भात तरकारी? वैशाख 20 गते सबैजना याद गर्नु होला है। हामी यहाँ टिम यात्रा सबैलाई ह्याप्पी होली भन्न चाहन्छौँ। यात्रा कहिले रिलिज हुँदैछ त? चैत 29मा है यात्रा पनि सबैजना हेर्न जानुपर्छ। नयाँ वर्षमा यात्रा रिलिज हुँदैछ। खै त चिरिङ्ग आएन यात्राको लागि खै। ल म अब जान्वीलाई दिन चाहन्छु।
फर्स्ट अफ अल म कलाकार जाह्नवी बस्नेत हार्दिक नमस्कार अनि ह्याप्पी होली। सिलाउनु भयो कि क्या हो? ह्याप्पी होली। यात्रा चैत्र 29 गते देशभरि रिलिज हुँदैछ, हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। हेर्नुहुन्छ कि हेर्नुहुन्न? Thank you so much.
नमस्कार। यो कार्यक्रम आयोजना गर्नुहुने रेडियो, अडियो, चलचित्र दाल भात तरकारी लगायत सम्पूर्णमा हामी आभार व्यक्त गर्दछौँ। चलचित्र यात्रा परिवारलाई यहाँहरू अगाडि प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावहरू र टेलिभिजन हेरेर बस्नुभएका लाखौँ दर्शकहरूलाई हामी चलचित्र यात्राको।
यत्रो उपस्थितिको लागि first of all thank you so much. यहाँहरू आज हामीसँग होली खेल्न आउनुभएको छ। सम्पूर्ण आयोजक टिम जुन हाम्रो दाल भात तरकारीले आज यो होलीको कार्यक्रम अर्गनाइज गर्नुभएको छ, उहाँहरूलाई पनि thank you so much. यसरी यहाँहरूसँग प्रत्यक्ष भेट हुने मौका पायो, thank you so much. सम्पूर्ण दिन अझै पनि बाँकी छ, एउटा दुईवटा कुरा भनिहाल्छु। होली खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिदिनु होला। बाटोमा हिँड्ने कति मान्छेहरू आफ्नो काममा हिँडिरहनु भएको हुन्छ, उहाँहरूलाई जबरजस्ती पानी रङ अबिर केही पनि नदलिदिनु होला। दोस्रो कुरा, तपाईँहरूले सडकमा देख्नुहुने जनावरहरू, स्ट्रिट एनिमल्सहरू, डग्स भनौँ, काउज, एनी जे जे देख्नुहुन्छ बाटोमा जनावरहरूलाई पनि जबरजस्ती रङ या पानी नछरिदिनु होला। यो चाहिँ हरेक वर्ष भन्न जरुरी जस्तो लाग्छ मलाई। Please protect your animals, street animals. र यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा। If you guys are drinking, please do not drink and drive. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा। र यदि यहाँहरूले आजको दिनमा जुन एकदमै फेमस छ भाङ खाइन्छ, खानुभयो भने पनि do not drink and drive. Stay safe, celebrate Holi with your loved ones. आफ्नो फ्यामिली फ्रेन्ड्सको लागि टाइम निकाल्नुहोस्, आज राम्रोसँग होली मनाउनुहोस्। र आजको कार्यक्रम दाल भात तरकारी टिमले अर्गनाइज गरेको भएर चलचित्रको बारेमा पनि केही कुराकानी यहाँहरूलाई भनिहाल्छु। चलचित्रको दुईटा गीत यहाँहरूले धेरै रुचाइसक्नुभयो। अर्को पनि केही गीतहरू अझै पनि आउन बाँकी नै छ। चलचित्र रिलिजको पनि तयारीमा छ। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैजनालाई happy Holi. We love you. Thank you for being here. Happy Holi everyone.
छक्का पन्जा दुई ब्याक एगेन कस्तो हुँदा यो के हो, यसलाई के भन्ने अब?
छक्का पन्जा दुई उही वैशाख 13 गते, त्योभन्दा पनि इम्पोर्टेन्ट छ दाल भात तरकारी वैशाख 20 गते। ह्याप्पी होली। तिमीहरूलाई केही सोधिरहेको छौ क्या? छैन? ओके। सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी होली। सबैको जिन्दगी रङ्गिन होस्, तपाईँहरूको समस्या सबै डिलिट हुँदै जाओस्, खुसीहरू अपलोड हुँदै जाओस्, त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात तरकारी जुन हामी बिहान बेलुकै खान्छौँ, वैशाख 20 गते दाल भात तरकारी हेर्न नछुटाउनु होला। आदरणीय हरिबंश दाई लगायतका कलाकारहरूको भूमिका छ। दाल भात तरकारी हेर्नुहोस् भन्न चाहन्छु। अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो, जनता जान्न चाहँदैन, जनता खान चाहन्छ। जनता जान्न होइन, खान चाहन्छ। खान पाउनुपर्छ र खानलाई दाल भात तरकारी चाहिन्छ हो। म चाहिँ यहाँ अब सबै साथीहरूले हँसाइरहनु भएको छ, हँसाउँदिनँ। एउटा सानो टुक्रामा तपाईँलाई डान्स गरेर देखाउँछु। र मलाई साथ दिन म यहाँ बोलाउँछु हाम्रो ब्युटिफुल वर्षा राउत। वर्षा प्लिज आओ आओ आओ, एकदम गर्मी भइरहेछ वर्षा, आओ आओ। Hello, happy Holi.
विशेष गरेर तपाईँ सम्पूर्णमा यो फागु होलीको शुभकामना सँगसँगै आज हामी दाल भात तरकारीको स्टेजमा आइपुगेछौँ। साइली शुभलाभ गर्दै त्यहाँ हरिहरजीसँग पनि अघि भेट भएको थियो। चैतको 15 गते हरिहरजी र हाम्रो सिनेमा साइली र उहाँको शुभलाभ रिलिज हुँदैछ। सँगसँगै वैशाखको 20 गते हाम्रो दाल भात तरकारी, हामी दाल भात तरकारी खानका लागि साइलीसँग शुभलाभ गर्छौँ।
यसमा छक्का पन्जा नगर्नु होला, पुनः छक्का पन्जा दुई त्यागे खेलहरू।
होइन, अब त्यस पछाडि छक्का पन्जा गर्दै गर्नुभन्दा बर्बाद हुन्छ फेरि।
अब
मैले भन्नुपर्ने कुरा यही हो कि हामी यति बेला चलचित्र साइलीको प्रचार प्रसारमा दौडिरहेका छौँ र तपाईँ सम्पूर्ण तमाम हाम्रा दर्शकहरूमाझ हामी यसरी पुगिरहेका छौँ। हामीले चलचित्र साइली चाहिँ किन हेर्नुपर्छ भनेर कुरा गरिरहँदाखेरि यो समयमा हामीले भोगेका, विशेष गरेर हाम्रा साइलीहरूले भोगेका कथा हो यो चलचित्र साइलीमा। त्यस कारणले पनि हामीले यो चलचित्र हेर्नुपर्छ। त्यसमा हामी साइलाले भोगेको कथा त छँदैछ। ल भन्नुहोस् त, साइलीहरू धेरै हुनुहुन्छ कि यहाँ? साइलाहरूले पहिला हात उठाउँ त। अझै पुगेन जस्तो छ।
दिदीले फेरि म त जेठी हुँ भनेर हातै नउठाइबस्नु होला।
ए भनेको मैले हाम्रो सम्पूर्ण छोरी चेलीहरूलाई साइली भनेको छु। ल अब उठाउनुहोस् त जम्मै चेलीहरूले। कुरा बुझेँ, हाम्रो साइलाहरू नै धेरै रहेछ, म उठाउनु लाउँदिनँ किनभने गौरव उहाँ हतारिन्छ पोखरादेखि। त्यस कारणले मैले साइलाहरूलाई हात नउठाउनुहोस् है भन्दै चुपचाप बस्नुहोस् तपाईँहरू। 15 गते चाहिँ नि चैतको 15 गते गएर साइली हेर्नुहोस्, त्यस पछाडि हात उठाउनुहोस्।
ओके, यसपछि आफू आफू मन लागेको कुरा टाइटै बोल्न मिल्छ। हेमन्तजी, यहाँ छेउछेउको तितो बिचको मिठो भन्छ नि।
हेलो नमस्ते। अब धेरै त के बोल्नु, हामीहरूले पनि भर्खरै यो चलचित्र क्षेत्रमा भर्खरै पाइला चालेका छौँ। अहिलेसम्म चाहिँ जे जति स्टेजमा उभिन्थे as a singer, as a गायक उभिन्थे, तर आज चाहिँ एज अ प्रड्युसर उभिएको छु। सो I hope हामी जति पनि नयाँ हामी प्रड्युसर छौँ त्यो उहाँहरू हामीहरूले चाहिँ यो चलचित्रलाई केही योगदान दिन्छौँ कि भन्ने एउटा चाहिँ सानो आश पनि छ।
द्वन्द्वको होइन, समाधानको होली, विकासको होली, समृद्धिको होली, एकताको होली, मेलमिलापको होली। त्यसैले आज म यहाँ शुभकामना दिन हाम्रो दिपेन्द्र खनियाजीलाई जुन किसिमको यो
विशेष र भव्य कार्यक्रम आयोजना गरेर देश र जनताको ध्यान यतातिर केन्द्रित गर्नुमा सफल हुनुभएको छ। देशका सेलिब्रेटीहरू यहाँ आइरहनु भएको छ। हामीले आज होली खेलिरहँदाखेरि एउटा सन्देश प्रवाह गर्नुपर्छ। के भन्नुहोस् त तपाईँ राजा राजेन्द्र, आज तपाईँले बताउनुपर्छ, जनता जान्न चाहन्छन् अब देशमा केपी शर्मा ओली र नेत्र विक्रम चन्दको बिचमा वार्ता हुनुपर्छ, सहमति खोज्नुपर्छ। त्यसको लागि आजको होली हामी सबैले रङ्गको होली खेलिरहँदाखेरि समझदारी र विकासको एकताको होली खेलौँ। राजा राजेन्द्रजी, अब तपाईँ बताउनु, जनता जान्न चाहन्छन्, तपाईँ केपी शर्मा ओली बनेर बताउनुहोस्
अहिलेसम्म सबै जनता जान्न चाहन्छ, बताउनुहोस् भन्दै आफै बताउनु भएको थियो, यो पनि बताउनुहोस् न।
के छ, सहमति हुन्छ, वार्ता हुन्छ?
अब सहमति हुन पनि पहिले ठोकठाक गर्नु पर्दो रहेछ, त्यसपछि हुँदो रहेछ। प्रचण्डजीलाई पहिले राम्रैसँग ठोकेको थियो, अहिले आन्ध्र जोडिया छ। विप्लवजीलाई पनि ठोक्न थालेको छु, घाँटी जोडिन्छ भन्ने विश्वास छ।
त्यसो भए तपाईँले अहिले जुन किसिमको ठोकठाक नीति लिनुभएको छ त्यो वार्ताकै लागि हो, समझदारीकै लागि हो?
अब एउटा सिधै कुट्टा जितिहाल्ने छ, अर्को भागिहाल्ने छ भने वार्ता हुँदैन। दुइटै खेल्ने खालको छ भने एकछिन खेल्छ, त्यसपछि गलेपछि वार्ता हुन्छ, त्यही हो।
त्यसो भए मलाई भनिदिनु, जनता जान्न चाहन्छन् हाम्रो देशमा विकास र समृद्धि नेपाली जनताले कहिले देख्न पाउँछन्, ल बताइदिनुहोस् तपाईँ।
अब देख्न पाउँछन् यी मान्छेहरूको आयु लामै छ, 30-35 वर्ष त बाँच्छ नि यिनीहरू।
कति वर्ष लाग्छ देशमा विकास हुनको लागि, समृद्धि हुनको लागि? 5 वर्ष, 10 वर्ष, कति वर्ष जनता जान्न चाहन्छन्?
5 वर्ष नै धेर भइसक्यो, 10 वर्ष 15 वर्ष किन? बरु तपाईँ बताउनुहोस् न, दुईटा त बच्चा जन्माइसक्नुभयो, जम्मा कतिवटा जन्माउनुहुन्छ? 5वटा, 10वटा, 15वटा?
दुईवटा भए पुग्छ मलाई, त्योभन्दा बढी चाहिँदैन। जनता जान्न चाहन्छन्। त्यसो भए एउटा कुरो मलाई बताउनुहोस्, किनभने देशमा भ्रष्टाचार अन्त्य कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ, आज तपाईँले बताइदिनुहोस्।
भ्रष्टहरू सबै जेलै जान्छन् भन्ने लाग्छ, तर जेल चाहिँ यस्तो बार लाउने जेल हो कि कपालमा लाउने जेल हो, कन्फ्युज भइरहेको छु।
त्यसो भए तपाईँले छ नि भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्न, त्यो हिम्मत छैन तपाईँसँग।
अनि मैले जेल हालिदिन थाल्दै भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छ?
त्यसो भए किरण केसीजी, जनता जान्न चाहन्छन् दाल भात तरकारी हेर्न जाने कि नजाने? राजा राजेन्द्रजी,
दाल भात तरकारी खाने पनि हो, हेर्न जाने पनि हो, यसमा कुनै दुई मत छैन। मदनजीले अस्ति आएर राम्रैसँग गाली गरेर जानुभयो सभागृहमा, त्यति गर्दा त हाँस्ने मान्छे फिल्म हेर्न जान्न होला।
त्यसो भए अब म जाँदा जाँदै जनतालाई आश्वस्त पार्नको लागि, किनभने आज मैले धेरै नेताहरूसँग कुराकानी गरेको थिएँ, तपाईँ एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ, सबैको प्रिय हुनुहुन्छ, लोकप्रिय कलाकार राजा राजेन्द्रजी शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् अब।
भल भल, ए बाबा यो होली हो कि के हो यो? ए बाबा के क्यारिकेचर भएर छ देशको क्यारिकेचर भएर के खालको मान्छे हो? धमलाजी, ए धमलाजी तपाईँ बढ्ता हुँदो रहेछ भल है।
Thank you so much, happy Holi.
नआओस्, एकचोटि जोरदार ताली जितु दाइको लागि।
Thank you very much. नमस्ते। आहै, thank you very much. सबैलाई नमस्कार। यो बानेश्वरको अति महँगो जग्गामा उपस्थित हुनुभएका महँगा महँगा दर्शकहरू सबैलाई होलीको शुभकामना र प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशबाट नेपाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा शिर झुकाएर म जितु नेपाल मुन्द्राको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रा कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी साथ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हनाइ चाहिँ आजभोलि छैन। र धेरै जसो म देखिरहेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो नतल न तिमीहरू, नतल के भन्छु, यिनीहरूलाई नि होली लागेछ। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यस कारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरिदाई, म संसार लगायत शिवरी पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाइ, किरण दाइ, वैशाख 20 गते। र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भने टी सर्ट बनाएर पठाइदियो, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ, हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहियो भनेर जुलुस मानि हामी नै, गणतन्त्र चाहिने जुलुस मानि हामी नै, अरू के चाहिए जुलुस मानि हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ र सबभन्दा होली चाहिँ लभ पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। आमामामा त्यो लभ पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेको हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कति न नलाइकन बस्यो क्या, त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ कि, मलाई रङ फिटिकै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नलाउने लगाइदिए नि हुन्थ्यो भन्छ नि मान्छे, don't touch me है ल के, मलाई त नहेर्नु। अब के होलीको दिन के don't touch, यसो लगाइ don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु राम्रो शुभ लभ पर्नु राम्रै कुरा हो, किनभने शुभ लभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ र शुभ लभलाई पनि म शुभकामना दिइहाल्छु इन्टायर टिमलाई, डाइरेक्टर साहब लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सब। आमै हाम्रो महिला दिदी असै साहब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भनौँ कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ। अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिबंश दाइले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यस कारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी पिरिम गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, आज बानेश्वर थर्किनेवाला छ, कमसेकम 7 रेक्टरको जान्छ, परेको मुन्द्रेले बेहोर्छ। धेरै हल्ला नगरिदिनुहोस्, किनभनेदेखि हल्ला खल्ला गर्नुपर्छ र अलिकति संयमित पनि हुनुपर्छ। अलिकति हेलमेट सेलमेट लगाएर हिँड्ने गरौँ, सुरक्षा व्यवस्था पनि कडा छ। फेरि मदिसेतर्फ नलागौँ। मदिसे भने चाहिँ के थाहा छ? बेलुका भए ती मापासे मादक पदार्थ सेवन, दिउँसो चाहिँ मदिसे, मदिरा दिउँसै सेवन, त्यो मदिसेतर्फ नलाग्नु होला। र फेरि पनि वान्स अगेन म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, wish you all the best भन्न चाहन्छु। यहाँहरू सबैलाई संसारभर रहनुभएका र नेपाल टेलिभिजन हेर्नुभएका सबैलाई ह्याप्पी होली। अन्त्यमा एउटा सिमसिमे पानीमा भाङ्डा गाएर बिदा लिन चाहन्छु है त। ओके, सिमसिमे पानी भाङ्डा। सिमसिमे पानीमा हो, सिमसिमे पानीमा है, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमन गर्छो के जिन्दगानीमा, बोल तारा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमन गर्छो के जिन्दगानीमा, बोल तारा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ, आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तै डान्स, लेडिजको डान्स फेरि यस्तो हुन्छ, सिमसिमे पानी। अहिले त फेरि कस्तो नि, सालको पाता टपारी हो नि एबार, यहाँ टपारी हुन्छ छैन, सालको पाता, ए सालको पात हो त, सालको पातै छैन। यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो।
सालको पाता गीत गाएपछि ननाच्ने कोही पनि छैन। साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पाता गाइदिएपछि एकछिनपछि नाच्न थालिहाल्छ। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसरी भिजिट भिसामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब? यसो त्यत्र महिलाहरू छन्, उहाँलाई लाउनु, महिला मात्र किन हो र? भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ। यता हेर न फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै उस्तै देखिन्छ। जे होस्, खैर केही छैन, सबैजनालाई शुभकामना। म धेरै समय लिन चाहन्न र आदरणीय सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीहरू सबैजना हुनुहुन्छ। हामी सबै सद्भावको होली खेलिरहेका छौँ, रङको होली खेलिरहेका छौँ। त्यो रङ जुन जिन्दगीमा भएन भने कलरफुल हुँदैन। आजभोलि घरमा टेलिभिजन त हाम्रो रङ्गिन चाहिन्छ भने आफ्नो जीवन झन् रङ्गिन बनाउनु पर्छ। आफू ब्ल्याक एन्ड व्हाइट हुँदै जाने, घरमा चाहिँ टिभी थप्दै गर्ने होइन, आफू पनि कलरफुल र रङ्गिन हौँ, राम्रो काम गरौँ, सत्मार्गमा लागौँ, राम्रो काम गरौँ। नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली कलाकार सबैजनालाई माया गरौँ, किनभने हामी सबै नेपाली। Thank you very much मेरो राजा राजेन्द्र भाइ, एकदमै धन्यवाद। Thank you.